राष्ट्रिय महिला भलिबल टिमको कप्तान तथा अहिले यो प्रचण्ड कपमा गण्डकी प्रदेश भलिबल टिमबाट कप्तानी सम्हालिरहनुभएका अरुणा शाही दिदी हुनुहुन्छ।
भर्खरै आज मात्रै सुरु भएको छ। हामीले अब अहिलेसम्म एउटा टुर्नामेन्ट खेलेको छैनौँ, अब म्याच खेलेको छैन। हाम्रो भोलि मात्रै छ म्याच थियो। यस्तो टुर्नामेन्ट हुँदाखेरि चाहिँ खुसी लाग्छ। अब नयाँ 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 खेलाडीहरूले चाहिँ आफ्नो पर्फर्मेन्स देखाउने चान्स पाएको देखिरहेको छ, खुसी लागिरहेको छ।
विशेष गरेर पुरुषतर्फकोमा त अलिकति यो खालको प्राइज अमाउन्ट, पुरस्कार, धनराशि ठुलो नै हुन्छ, तर यसपटक भने महिलामा पनि यत्तिको धनराशिको प्रतियोगिताहरू हुँदै गर्दाखेरि यसले महिला खेलाडी उत्पादनमा कतिको सहयोग पुर्याउँछ?
त्यस्तो छ, अब अभियसली सपोर्ट त गर्ने भयो, तर मलाई के लाग्छ भन्दा एउटा यो लेभल वाइज हुन्छ नि, यो अन्डर एजको नगरेसम्म चाहिँ खेलाडी उत्पादन गर्न चाहिँ अलिकति अलि सक्सेस हुँदैन कि जस्तो फिल हुन्छ। यो राम्रो भएको खेलाडीहरूलाई चाहिँ लङ टर्म कोचको लागि चाहिँ अब जस उनीहरूलाई खेलाडीको हकमा चाहिँ अलिकति कम हेल्प गर्छ जस्तो लाग्छ। किनभने अब नयाँ बच्चाहरूले एकैचोटि यत्रो ठुल्ठुलो क्लबको के अरे टिमसँग खेल्दा चाहिँ अलिकति आफ्नो पर्फर्मेन्स चाहिँ देखाउन नपाउने हो कि भन्ने एउटा कुरा चाहिँ त्यो चाहिँ लाग्छ मलाई चाहिँ।
विशेष गरेर गण्डकी महिला भलिबल टिमको कुरा गर्नुपर्दा जहिले पनि प्रतियोगिता भयो खेलाडी खोज्नुपर्ने बाध्यता छ।
हजुर,
यो बाध्यता यो पटक कतिको रह्यो?
यस्तो छ, अब खेलाडी त्यही त पछिल्लो समयमा अब गण्डकी प्रदेशको महिलाको स्तर हेर्ने हो भने एकदमै दयनीय नै छ भन्नुपर्छ। किनभने म आफू नै पहिला गण्डकी प्रदेशको टिममा हामी टिममा पढ्नलाई नै यति धेरै कम्पिटिसन थियो, त्यो अवस्थाबाट अहिले यो टिम पुऱ्याउनलाई नै यसरी तानेर ल्याउनुपर्छ कि ल फोन गरेर आइज न भनेर। टिम सिलेक्सनको त कुरै छैन, एउटा टिम बनाउनलाई ल फलाना आइज फलाना आइज, त्यो कम्पिटिसनको उसै छैन कि माहौलै छैन, त्यो लेभलको खेलाडीहरू नै उत्पादन भइरहेको छैन। त्यस कारणले मैले अघि नै भने एउटा अन्डर एजको टुर्नामेन्टहरू भयो भने चाहिँ त्यही अनुसार कम्पिटिसन हुन्छ, त्यही अनुसारले पर्फर्मेन्स डेभलप हुन्छ जस्तो लाग्छ। त्यही भएर यो यस्तो टुर्नामेन्ट पनि हुनुपर्छ, किनभने सस्टेनेबल हुनुपऱ्यो, अब हाई लेभलमा पुगेको खेलाडीहरूले पनि खेल्ने चान्स पाउनु पऱ्यो नि त। यस्तो टुर्नामेन्ट सँगसँगै अन्डर एजको गेमहरू पनि गरिदियो भने चाहिँ अलिकति आफ्नो हाम्रो नयाँ राइजिङ प्लेयरहरूले चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ 100% सो गर्न पाउँछ जस्तो लाग्छ मलाई।
हुन त मेरो यो अब सोध्न लागेको प्रश्न अलिकति हाइपोथेटिकल पनि हुनसक्छ, यद्यपि जस्तो महिला भलिबलमा गण्डकी प्रदेशलाई नै ढामेर राखेको छ म्याग्दी जिल्ला भलिबलले, म्याग्दी जिल्लाले, त्यस्तै म्याग्दी जिल्लामा जस्तै खेलाडी उत्पादन अरू जिल्लाबाट हुन नसक्नुमा एज अ क्याप्टेन भएर हेर्दै गर्दाखेरि के कारणले हुन सकेको छैन जस्तो लाग्छ?
हजुर, यस्तो छ, अब सम्बन्धित निकायले नै अब ध्यान नदिइरहेको अवस्था हो जस्तो लाग्छ। अब पहिलाको उसमा हेऱ्यो भने स्कुलहरूले धेरै खेलाडीहरू उत्पादन गरिराख्नु भएको थियो, अहिले त्यो ठ्याक्कै स्टप नै भयो जस्तो भइरहेछ। अब स्कुलहरूले सर्टेन टाइमको लागि चाहिँ ट्रेनिङ प्रशिक्षण गर्ने त्यो गेम आयो भने अब ल 2 हप्ता 3 हप्तामा त एउटा खेलाडी निस्किँदैन। हाम्रो अहिले ठ्याक्कै त्यही भइरहेछ। अब गेम प्याप्सन हुन्छ, स्टार्ट हुन्छ, 2-3 हप्ताको ट्रेनिङ लिएर गेममा पठाउनुहुन्छ, त्यो हिसाबले त खेलाडी निस्किँदैन नि त। खेलाडी निकाल्न त धेरै टाइम लाग्छ, त्यो अवस्था छैन अहिले। पहिला पहिला चाहिँ अब रेगुलर स्कुलहरूमा चाहिँ रेगुलर प्र्याक्टिस हुने त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। एउटा खेलाडी हाम्रो हुन्छ एज सानो एज भएको स्कुल सबै स्कुलमा हुन्छ नि त, त्यही भएर स्कुलमै फोकस गर्ने हो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
क्याप्टेन महिला खेलाडी पनि हुनुहुन्छ, पुरुष खेलाडी पनि हुनुहुन्छ। जस्तै हामी कुरा गरौँ न उषा भण्डारी, सरस्वती चौधरी लगायत धेरै खेलाडीहरू हुनुहुन्छ जो चाहिँ नेसनल वाइज नै चर्चित पनि हुनुहुन्छ। त्यस्ता खेलाडीहरू गण्डकीको जो अहिले पनि भलिबलमा हेर्ने हो भने सम्भवतः गण्डकीको जति खेलाडी अन्य प्रदेशको छैन। तर पनि अलिकति यो खेलाडी उत्पादनमा कमजोरी हो अथवा हाम्रो गण्डकी प्रदेशले खेलाडी संरक्षण गरेर उनीहरूलाई एउटा रोजीरोटीको चाहिँ एउटा मार्ग नबनाएको कारणले चाहिँ समस्या आएको के देख्नुहुन्छ तपाईँले योमा चाहिँ?
त्यो हाम्रो अहिले गण्डकी प्रदेशमा मेन समस्या खेलाडीको यो सर्टेज हुनुको मेन रिजनै हामीले जुन खेलाडी उत्पादन गरिन्छ त्यो उत्पादन गरेको खेलाडीलाई हामीले यहाँ सस्टेनेबल रूपमा उनीहरूलाई एउटा करियर सेट गरेर एउटा सामान्य जब पनि प्रोभाइड गर्न सकिन्छ प्रदेशले।
त्यो नहुँदा बित्तिकै हामीले अब बेटर अपर्च्युनिटी पायो भने अभियसली अब उनीहरूको फ्युचर छ भने त जान दिनु पऱ्यो नि त खेलाडीले, उनीहरूको त राइट्स हो नि त। त्यो कारणले उनीहरूले आफ्नो जब सेक्युरिटीको लागि पनि उहाँहरू अब विभागीयमा जाने, बेटर अप्सन छ भने अरू क्लबहरूमा जाने, त्यो खालको इन्भाइरोमेन्ट छ। त्यसले गर्दाखेरि नै हाम्रो प्रदेशमा चाहिँ अहिले खेलाडीको अलिकति क्राइसिस चाहिँ भएको जस्तो लाग्छ।
भनेको अलिकति प्रदेश सरकारले पनि खेलाडीहरूलाई कहीँ न कहीँ जीविकोपार्जनको लागि जोडिदियो भने गण्डकीको खेलकुद अथवा भलिबल अझ अब्बल हुन्छ भन्ने हो।
त्यो त डेफिनेटली हुन्छ नि। अब प्रदेश सरकारले कति कति धेरै ठाउँहरू छ नि त, कति धेरै अब कर्पोरेटहरू छ, अर्गनाइजेसनहरू छ, त्यो अर्गनाइजेसनसँग खेलाडीहरूलाई जोड्न सक्यो भने, तिनीहरूसँग कोअपरेट गर्न सक्यो भने नै अब खेलाडी सस्टेनेबल गर्न सक्ने नि त। त्यो नै टाइअप गर्नै सकिरहेको छैन, त्यो चाहिँ गर्नु जरुरी छ जस्तो लाग्छ।
तपाईँ एउटा पुरानो प्लेयर, नेपाली राष्ट्रिय महिला भलिबलको क्याप्टेन पनि हुनुहुन्छ र गण्डकी प्रदेशबाट खेल्दै गर्दा नयाँ प्लेयरहरूसँगै उत्रिनु भएको छ। एउटा अनुभवी प्लेयर, अर्को चाहिँ नयाँ नयाँहरूको टिमअप छ गण्डकीमा। खेल चाहिँ कस्तो होला भन्ने अनुमान गर्नुभएको छ यो प्रचण्ड कपमा?
यस्तो छ, अब अहिले अब सबै प्रायः जस्तो खेलाडीहरू चाहिँ अब नयाँ नै हुनुहुन्छ, कतिपय त फर्स्ट टाइम गण्डकी प्रदेशबाट रिप्रेजेन्ट गरिराख्नु भएको गर्दै हुनुहुन्छ। अब उहाँहरू अब हामीले लोकल लेभलबाट खेलेको खेलाडीहरूलाई लिएर एउटा टिम बनाएको छौँ। अब यो ठुलो लेभलमा कुनै गेमहरू खेलिराख्नु भएको छ, त्यस कारणले अलिकति अब नर्भसनेस नै भइहाल्छ नयाँ खेलाडीहरू। अब भोलि हाम्रो गेम छ, अब मैले बहिनीहरूलाई चाहिँ अब मोटिभेट गरिरहेको छु, आफ्नो गेम खेल्ने हो, गेम खेल्यो, अब टिम जस्तो सुकै हो आफ्नो बेस्ट पर्फर्मेन्स दिनुपर्छ भन्ने हिसाबले उनीहरूलाई रेडी गरिरहेको छु। अब डिपेन्ड्स अब कसरी प्रेजेन्ट गर्नुहुन्छ, अब फर्स्ट म्याच हो, अब भोलि हेर्नु पाइन्छ।
पछि महिला टिम हामीले सहभागी भएको देख्दैछौँ, कस्तो छ अलिकति बताइदिनु न महिला टिमको बारेमा।
सर्वप्रथम सम्पूर्णलाई नमस्कार। म गण्डकी प्रदेश महिला भलिबलको प्रशिक्षक मलिन रोका। र तपाईँको प्रश्न चाहिँ धेरै समयपछि भन्दा पनि अलिकति यो माथिल्लो लेभलको प्रतियोगितामा चाहिँ गण्डकी प्रदेश लगभग लगभग 2 वर्षपछि सहभागिता जनाएको अवस्था छ। हामी सातौँ पिएम कप खेलेपछिको आधिकारिक चाहिँ अलिकति ठुलो गेम भनेको यो हो। योभन्दा अगाडि बिचबिचमा सानो सानो गेमहरू चाहिँ खेल्यौँ। तयारी हामीसँग सधैँ त्यही हो। अब एउटा तयारी भन्दा पनि हामी 2-3 दिनमा खेलाडीहरू जम्मा पारेर नै सहभागी हुने चलन छ। त्यो चलन पनि अहिलेसम्म तोडिएको छैन। त्यसको लागि तयारी ठिकठाक छ भनौँ। खेल्दा खेल्दै गरेको भाइ बहिनीहरूलाई लिएर हामीले चाहिँ एउटा टिम तयार पारेका छौँ र पछिल्लो 3 दिनमा चाहिँ हामी अलिकति टिम सेटिङ चाहिँ गरेका छौँ।
यो प्रतियोगितामा उनीहरूको प्रदर्शन कस्तो रहला, उहाँहरूले चाहिँ के सिक्नुहुन्छ होला यहाँबाट, के छ?
विशेष गरी अलिकति नयाँ बहिनीहरूलाई चाहिँ अहिले हामीले मौका दिएका छौँ। नयाँ भन्दा पनि आधा जति खेलाडीहरू त हाम्रो पहिलोपटक सायद यतिको ठुलो प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। त्यही भएर उनीहरूलाई चाहिँ सुरुवात चाहिँ उनीहरूको डेब्यू चाहिँ कसरी चाहिँ राम्रो गर्न सकिन्छ भनेर हामी अलिकति क्याप्टन अरुणा र म मिलेर अलिकति चाहिँ हाम्रो त्यस्तै खालको प्लान त्यही अनुसारको टिम सेट चाहिँ गरेका छौँ। आशा छ उनीहरूको चाहिँ मोरल डाउन नहुने तरिकाले हामीले चाहिँ उनीहरूलाई चाहिँ के खेलमा एक्सपोज गर्नेछौँ र जसले गर्दा चाहिँ पछि आउने दिनहरूमा चाहिँ गण्डकी प्रदेशको महिला भलिबल बिस्तारै चाहिँ आफ्नो लय समात्दै चाहिँ अलिकति स्ट्रङ साइड हुनेमा चाहिँ हामी चाहिँ पूर्ण आशावादी चाहिँ छौँ।
पछिल्लो समय गण्डकी प्रदेश महिला भलिबल टिमको नयाँ खेलाडीहरू उत्पादनमा एकदमै चुकेको देखिन्छ हामी। हजुरलाई कहिलेकाहीँ यो गण्डकी प्रदेश भलिबल सङ्घले प्रतियोगितामा कोचको जिम्मेवारी अथवा प्रशिक्षकको जिम्मेवारी मात्रै दिएको छ कि खेलाडी उत्पादनको लागि पनि केही प्रोत्साहित गरेको छ?
कहिलेकाहीँ चाहिँ दाईहरूले जस्तो बलहरू चाहिँ लिएर पनि दिनुहुन्छ। यसमा चाहिँ टोटल्ली चाहिँ जिम्मेवारी मात्रै दिने भन्दा पनि ल खेलाडी तिमीहरूले चाहिँ दुःख गरिरहेको छौँ, त्यही भएर महिला भलिबललाई चाहिँ उत्थानको लागि हामीले चाहिँ अहिले इलिट भलिबल एकाडेमी पनि हामी सञ्चालनमा ल्याएका छौँ र एलिट भलिबल एकाडेमीलाई चाहिँ अलिकति माथिल्लो स्तरमा पुर्याउनुपर्छ, यसको थ्रुबाट चाहिँ गण्डकी प्रदेशको महिला भलिबल टिमलाई चाहिँ अलिकति स्ट्रङ बनाउनुपर्छ भन्ने उद्देश्यले दाईहरूले सहयोग पनि गर्नुभएको छ। जिम्मेवारी दिँदा दिँदै पनि त्यसमा पनि सहयोग चाहिँ गरिरहनु भएको छ बेला बेलामा र हाम्रो प्रदेश खेलकुद परिषदले पनि धेरै आश्वासन दिनुभएको छ र उहाँले पनि सहयोग गर्ने तर्खरमा हुनुहुन्छ। र उहाँ यस्तै सङ्घ संस्थाहरूबाट गण्डकी प्रदेश भलिबल सङ्घबाट चाहिँ हामीलाई चाहिँ सहयोग आयो भने यो जिम्मेवारी सम्झेर हामीले चाहिँ अपनत्व फिल गरेपछि अझ हामीलाई चाहिँ थप ऊर्जा मिल्नेछ जस्तो मलाई लाग्छ।
अब सम्बन्धित निकायले पनि लगभग लगभग सहयोग गरेको नै अवस्था रहेछ, तर पनि खेलाडी उत्पादन छैन, केमा चुकिरहेको छौँ त हामी?
एउटा एकदम सटिक कुरा छ यसमा, त्यति ठुलो ठुलो विषय होइन तर एउटा सानो कुरालाई चाहिँ ठुलो बनाइएको छ कि। अब एकदम अनेस्टली कुरा गर्दाखेरि चाहिँ रिजल्टको लागि चाहिँ हामी चाहिँ कन्टिन्युस ट्रेनिङ बिना त हामी कुनै पनि प्रतियोगितामा भाग नलिँदा पनि हुन्छ भन्छु म।
अस्ति नै एनबिए कपमा मैले दुई चारजना मेरो साथीहरूले प्रशिक्षकको रूपमा आउनुभएको साथीहरूले भनेको सुने, हाम्रो त सहभागिता मात्रैमा सीमित भयो भन्नुभएको छ। त्यसको एउटै मात्र कारण हो कन्टिन्युस ट्रेनिङ विथ अलिकति सिस्टमेटिक प्रोसेस, यो चाहिँ हामीसँग ल्याक छ। त्यही मात्र, यो ठुलो कुरा होइन, फेरि हामीले चाहिँ त्यही सानो कुरालाई पनि अलिक सिस्टमेटिक तरिकाले गर्न नसकेको भएर मात्रै हो, नत्र भने त्यति ठुलो खाडल त्यो विभागमा हुने खेलाडीको स्तर र हाम्रो स्तर त्यति ग्याप हुनुको पछाडि एउटै मात्र कारण छ, डेली प्र्याक्टिस, कन्टिन्युस ट्रेनिङ चाहिँ हामीसँग छैन।
यसका लागि के गर्नु पर्ला? नियमित प्रशिक्षणका लागि के गर्नु पर्ला, कसरी जानु पर्ला?
त्यसको लागि मैले यो प्रशिक्षक पछिल्लो 2-3 वर्ष मलाई गण्डकी प्रदेश भलिबल सङ्घले प्रशिक्षकको जिम्मेवारी दिँदै गर्दा मलाई चाहिँ पर्सनली के फिल हुन्छ भनेपछि, जस्तो अहिले हामी यसरी जम्मा गरेको छौँ नि खेलाडीहरू, यी खेलाडीहरूलाई सायद यदि यहीँ कतै व्यवस्थापन गरेर 1 वर्ष 2 वर्षसम्म कन्टिन्युसली चाहिँ यो एज अ टिम चाहिँ प्र्याक्टिस गर्न सक्यो भने मलाई लाग्छ हामी पनि यो स्तरमा चाहिँ हामी पनि एउटा चाहिँ टप 4को दावेदार हुँदै टप 2को दावेदारको लागि चाहिँ हामी आउनको लागि त्यति गाह्रो होला जस्तो मलाई लाग्दैन। त्यसको लागि हामीले गर्नुपर्ने कारण के हो, गर्नुपर्ने काम के हो भनेपछि हामीले निरन्तरता त गर्ने हो, तर एउटालाई निरन्तरता ट्रेनिङ गराएर हुँदैन। हामी खेल्ने 12 जनालाई चाहिँ राखेर कन्टिन्युस ट्रेनिङ गऱ्यो भने केही न केही त्यहाँ चाहिँ परिणाम आउनेमा चाहिँ हामी विश्वस्त हुन सक्छौँ। हाम्रो कप्तान चाहिँ अरुणा साई नेपालको टिम क्याप्टन हुनुहुन्छ र सोइङ थापा जो चाहिँ निकै राम्रो खेलाडी मान्छु म, रिक्जना बोटी पछिल्लो समयको इमर्जिङ प्लेयर, शोभा पाइजादेखि लिएर अन्य नयाँ विष्णु छेत्री, नयाँ नयाँ राम्रो हाइट भएको बहिनीहरू पनि हुनुहुन्छ, सोनी पाइजा, सोनी फगामी, राम्रो हाइट भएको खेलाडीहरूलाई हामीले अहिले स्थान दिएका छौँ। अलिकति कम्पेरिटिभली हाम्रो पहिलाको भन्दा अलिकति हाइटी जस्तो मलाई लाग्छ। नयाँ प्लेयरहरू पनि धेरै छन् यसमा चाहिँ।
प्लेयरहरूलाई चाहिँ उचाइ कतिको आवश्यक रहेछ सर?
अनि हेर्दाखेरि मात्रै खेल्न नजानेपछि उचाइको कुरा आउँछ भन्ने हुन्छ, तर एक वर्षसम्म त्यही उचाइ भएको बच्चाले सिक्नु र उचाइ नभएको बच्चाले सिक्नुमा आकाश धरतीको फरक हुन्छ। कता कता कतै केस हुनसक्छ, सानो मान्छेले पनि राम्रो खेलेको, तर हाइट एडभान्टेज त भलिबलमा एकदमै ठुलो, एकदमै इम्पोर्टेन्ट रोल खेल्छ।
प्रचण्ड कपमा गण्डकी प्रदेश सहभागी हुँदै गर्दा धेरैलाई अपेक्षा हुनसक्छ उपाधिसम्म चाहिँ कतिको अगाडि बढ्ला भनेर। उपाधि टच गर्ने अथवा चाहिँ सेमिफाइनल फाइनलसम्मको यात्रामा के होला गण्डकीको, के छ अनुमान?
हाम्रो नर्मल्ली हुन त प्रतियोगितामा कुनै पनि प्रतियोगितामा भाग लिँदाखेरि सबै टिमको ध्येय भनेको उद्देश्य भनेको त टप 2मा हुँदै एउटा अल्टिमेट चाहिँ ग्लोरी छुनु नै हुने हुन्छ। तर हाम्रो अहिलेको चाहिँ प्राइमेरी गोल के छ भनेपछि टप 4मा हुन सक्यो भने सायद गण्डकी प्रदेशको लागि चाहिँ यो चाहिँ एचिभमेन्ट हो कि जस्तो म मान्छु personally as a team coach. र हाम्रो अहिलेको उद्देश्य भनेको चाहिँ टप 4, क्वालिफाइङ टप 4 हाम्रो लागि त्यो ठुलो एचिभमेन्ट हुनेछ।